नेपाल बैंकले आफ्नो गौरवशाली ८९औं वर्ष वार्षिकोत्सव मनाइरहँदा आजको प्रतिस्पर्धी बजारमा आफूलाई अब्बल राख्न सफल भएको हामीले महसुस गरेका छौँ।
नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडले आइतबार आफ्नो ८९औं वार्षिक उत्सव विशेष कार्यक्रम मार्फत मनाएको छ। बैंकको लामो इतिहास र वित्तीय क्षेत्रमा निर्वाह गरेको भूमिकालाई स्मरण गर्दै आयोजित कार्यक्रममा ग्राहक, कर्मचारी, सञ्चालक र अन्य साझेदारको उपस्थिति रहेको थियो। कार्यक्रममा सम्बोधन गर्दै बैंकका सञ्चालक समितिका अध्यक्ष प्राध्यापक डाक्टर डिल्लीराज शर्माले भने, नेपाल बैंकले देशको आर्थिक उतार चढाव बीच पनि आफ्नो प्रतिष्ठा कायम राख्दै ग्राहक र नियामक निकायको विश्वास जित्न सफल भएको छ। यस सफलताको यात्रा यहाँसम्म पुर्याउन योगदान पुर्याउने सम्पूर्ण कर्मचारी, ग्राहक र सरोकारवालाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। अध्यक्ष शर्माले बैंकिङ क्षेत्रमा हाल उत्पन्न चुनौतीहरूको चर्चा गर्दै भने, हाल समग्र बैंकिङ क्षेत्र निराशावादी प्रभावबाट प्रभावित छ र तरलता वृद्धि भएको देखिन्छ, तर लगानी विस्तारमा चुनौतीहरू बढेका छन्। यद्यपि नेपाल बैंकले आफ्नो स्थायित्व कायम राख्दै सेवा विस्तारमा निरन्तरता दिन प्रतिबद्ध छ। नेपाल बैंकको स्थापना १९९४ साल कात्तिक ३० गते सार्वजनिक निजी साझेदारीमा भएको थियो। त्यसयता बैंकले देशभर २०० भन्दा बढी शाखा र ६० एक्सटेन्सन काउन्टर मार्फत २५ लाख भन्दा बढी ग्राहकलाई सेवा प्रदान गर्दै आएको छ। बैंकले आधुनिक बैंकिङ सेवा, बचत योजना, लगानी सेवा र डिजिटल सेवा विस्तारमा उल्लेखनीय प्रगति गरेको छ। अध्यक्ष शर्माले आगामी दिनमा बैंकले सेवा विस्तार र प्रविधि मैत्री बैंकिङमा जोड दिने बताएका छन्। हाम्रो लक्ष्य ग्राहकलाई द्रुत, सरल र पारदर्शी सेवा प्रदान गर्नु हो। डिजिटल रूपान्तरण र जोखिम व्यवस्थापनमा सुधार गर्दै बैंकले समग्र वित्तीय वातावरणमा विश्वास कायम राख्नेछ। ८९ वर्षको लामो यात्रा पूरा गरेको नेपाल बैंकले आर्थिक स्थायित्व, जनविश्वास र सेवा विस्तार मार्फत नेपाली बैंकिङ क्षेत्रमा आफ्नो पहिचान अझ मजबुत बनाएको छ। अध्यक्ष शर्माले सबै साझेदार कर्मचारीहरूलाई धन्यवाद दिँदै आगामी वर्षहरूमा बैंकलाई अझै सशक्त र दिगो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्।